कुमार नगरकोटीजीको जुन यो पुस्तक छ, नेपालको, मलाई मेरो विचारमा नेपालको प्रकाशन इतिहास, लेखन इतिहासमा एउटा नयाँ आन्दोलन नै हो यो। यति कल्पनाशील र प्रयोगशील लेखक कुमार नगरकोटी, जसको लेखनमा नयाँ विधा सधैँ उनको लेखनले नयाँ विधा, पुरानो विधाको सीमाहरू भत्काउँदै नयाँ विधा आफै आविष्कार गर्ने र त्यसलाई परिष्कृत गरेर लिएर जाने, हाम्रो कल्पनाशीलता, हाम्रो प्रयोगको, लेखनमा हुने प्रयोगहरू को सधैँ नै साथ सीमा भत्काउँदै हामीलाई नयाँ तरिकाले सोच्न प्रेरित गर्ने जबरजस्त लेखक। अनि उनको यो महत्त्वाकाङ्क्षी पुस्तक छाप्नु अर्को दुस्साहस हो आफैमा। यति धेरै यसको चाहिँ मेहनत गरेर नयाँ तकनिकीबाट यसको प्रकाशनको चाँजो पाँजो मिलाइएको छ। यो साधारण होइन। अरू जस्तै मैले त कल्पना पनि गरेको थिइनँ म लेखकको रूपमा यस्तो पुस्तक यसरी पाठकलाई प्रस्तुत गर्न सक्छु भनेर। नगरकोटीबाट मात्रै सम्भव छ र अहिले यो प्रकाशन गृहले गरेको दुस्साहसले चाहिँ हामीलाई अरू लेखकहरूलाई नयाँ तरिकाले सोच्न प्रेरित गर्छ। एउटा कुरा। अर्को कुरा, हामीलाई लेखनमा हाम्रो परम्परा, हाम्रो सोच विचार, समाज सबैमा नेपाली समाजको विकास अनुरूप बढीभन्दा बढी परिवर्तनहरू, बढीभन्दा बढी हस्तक्षेपहरू, बढीभन्दा बढी चाहिँ समाजको नयाँ स्पन्दनसँगै जोडेर लैजान सक्ने र स्पन्दनभित्र पनि अर्को स्पन्दनको तहहरू खोतल्न पर्ने त्यो नगरकोटी शैलीका लेखकहरूले त्यो एउटा चाहिँ धारा जुन विकास गरेको छ, त्यसले ठुलो एउटा आन्दोलन सिर्जना गरेको छ। नगरकोटी त आफैमा एउटा नगरा बजाउने लेखक हुन्, जसको कहिले कहिले त नखरा पारेको देखिन्छ, तर यति महत्त्वपूर्ण नखरा छ र त्यसको नगरा जुन ठुलो स्वरको छ, त्यसले नेपाली लेखनको इतिहासमा, परम्परामा जहिले पनि हुन्डरी हल्लीखल्ली मचाइरहेको हुन्छ र यो ठुलो कल्पग्रन्थ आफैमा ठुलो हल्लीखल्ली हो। यसले हाम्रो लेखन समाजलाई, समुदायलाई लामो समयसम्म प्रभावित पारिरहन्छ जस्तो मलाई लाग्दछ।